सोच्नुहोस् त, दुई शक्तिशाली देशहरू भेट्दैछन्, तर एउटाले अर्कोलाई सुरक्षा जोखिम मान्छ। यस्तोमा के होला? बेलायत र चीन बीचको हालैको उच्चस्तरीय बैठक यस्तै एउटा जटिल कूटनीतिक कसरतको केन्द्रमा छ। ल, यो बैठक किन यति महत्त्वपूर्ण छ र यसले विश्व राजनीतिबारे के भन्छ, अलिकति गहिराईमा गएर हेरौँ। ओहो, अनि यहीँनिर कुरा रोचक बन्छ। एकातिर राष्ट्रिय सुरक्षाको गम्भीर चिन्ता छ, अर्कोतिर विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रमध्ये एकसँग सम्बन्ध सुधार्नै पर्ने आर्थिक बाध्यता छ। यसले एउटा एकदमै जटिल प्रश्न खडा गर्छ, आखिर बेलायतले यो नाजुक सन्तुलन कसरी मिलाउन खोजिरहेको छ त?
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। यो भ्रमणलाई बुझ्न सबैभन्दा पहिले बेलायती प्रधानमन्त्रीले कस्तो खालको असाधारण दबाव झेलिरहेका छन् त्यो हेर्नुपर्छ। यो कुनै सामान्य कूटनीतिक भ्रमण मात्र होइन, यो त साँच्चै एउटा कूटनीतिक डोरीमा हिँडे जस्तै हो, जहाँ एकातिर घरेलु राजनीतिको दबाव छ भने अर्कोतिर विश्वव्यापी आर्थिक वास्तविकता।
अब यो सन्तुलनको खेललाई अलि नजिकबाट हेरौँ है त। एकातिर प्रधानमन्त्रीमाथि आफ्नै देशबाट चर्को दबाव छ। उहाँको सरकारले नै चीनलाई आधिकारिक रूपमै राष्ट्रिय सुरक्षा जोखिम भनेको छ अनि मानवाधिकारका मुद्दाहरू उठाउनुपर्छ भनेर माग भइरहेको छ। तर अर्कोतिर एउटा शक्तिशाली आर्थिक यथार्थ पनि छ। चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो र ब्रेक्जिट पछिको बेलायतलाई नयाँ व्यापार र लगानीको एकदमै धेरै आवश्यकता छ।
अनि कुरा यतिमा मात्रै सकिँदैन। यो दबाव घरेलु मात्रै पनि होइन। यसले बेलायतलाई विश्वव्यापी शक्तिको खेलमा दुई विशाल शक्तिहरू अमेरिका र चीनको ठिक बीचमा राख्छ। बेलायतले एकातिर आफ्नो पुरानो विशेष सम्बन्ध भएको साथी अमेरिकालाई खुसी पार्नुपर्छ, जो चीनप्रति झन झन शङ्कालु बन्दै गएको छ, तर त्यही समयमा चीनले दिने ठूलो आर्थिक अवसरलाई पनि उसले बेवास्ता गर्न सक्दैन। यो साँच्चै नै भूराजनीतिक चेसको खेल जस्तै हो। अब लागौं दोस्रो खण्डतिर। यो सन्तुलन मिलाउने प्रयास किन यति महत्त्वपूर्ण छ भनेर बुझ्नको लागि हामीले पहिलेको सम्बन्ध कस्तो थियो भनेर अलिकति फर्केर हेर्नुपर्छ, किनभने यो बैठकले वर्षौंदेखि जमेको बरफ पगाल्ने प्रयास गरिरहेको छ।
गहिरो कूटनीतिक ठण्डी, यो शब्दले नै पछिल्ला केही वर्षको अवस्थालाई ठ्याक्कै बताउँछ। हङकङको सुरक्षा कानूनको कुरा होस्, सिन्जियाङको मानवाधिकारको चिन्ता होस् वा बेलायतको 5G नेटवर्कबाट हुवावेलाई हटाउने निर्णय, यी सब कुराले सम्बन्ध एकदमै तनावपूर्ण बनाएको थियो। त्यसैले यो भ्रमण केवल एक भेटघाट मात्रै होइन, बरु त्यो लामो चिसोपनालाई तोड्ने एउटा जाने बुझी गरिएको प्रयास हो।
यो टाइमलाइनले अवस्था कति गम्भीर थियो भन्ने देखाउँछ। एकछिन सोच्नुहोस् त, 2018देखि, मतलब कोरोना महामारी आउनुभन्दा अघि, युरोपमा ठूलो युद्ध हुनुभन्दा अघि, त्यति बेलादेखि कुनै पनि बेलायती प्रधानमन्त्री बेजिङ गएका थिएनन्। यो लामो ग्यापले नै देखाउँछ कि सम्बन्धमा कति ठूलो खाडल परिसकेको थियो।
अनि चीनको तर्फबाट पनि सम्बन्ध सुधार्ने इच्छा नभएको होइन। राष्ट्रपति सी जिनपिङको यो भनाइ हेरौँ न, उतार चढाउ भन्ने शब्द प्रयोग गर्नुको अर्थ के हो भने उनीहरूले पनि मानिरहेका छन् कि विगतको तनावले कसैलाई फाइदा भएन। यो एक किसिमको कूटनीतिक संकेत हो, ल अब अगाडि बढौँ भन्ने।
ल, अब तेस्रो खण्ड, वार्ताको टेबलमा के छ? त्यसो भए जब दुई नेता भेटे, उनीहरूको एजेन्डामा के के थियो त? दुवैले यो भेटबाट के चाहन्थे?
बेलायतको लक्ष्य थियो एक परिष्कृत सम्बन्ध बनाउने। अब यो परिष्कृत भनेको के हो त? यसको मतलब सम्बन्ध खालि व्यापार र लगानीमा मात्रै सीमित नहोस्, जलवायु परिवर्तन जस्ता साझा मुद्दामा सँगै काम गर्ने, तर जहाँ कुरा मिल्दैन, जस्तै सुरक्षा र मानवाधिकार, त्यहाँ पनि खुलेर कुरा गर्न सक्ने अवस्था बनाउने।
बेलायतको एजेन्डामा धेरै कुरा थिए, जस्तै पहिलो त आर्थिक नै भइहाल्यो, नयाँ लगानी ल्याउने। दोस्रो सुरक्षाको कुरा, आफ्नो राष्ट्रिय सुरक्षाको चिन्ता राख्ने। अनि तेस्रो सिद्धान्तको कुरा, जस्तै हङकङमा जेलमा रहेका बेलायती नागरिक जिमी लाईको मुद्दा जस्ता मानवाधिकारका विषयमा पनि कुरा उठाउने। अब यही सबै कुरालाई एकैपटक सन्तुलनमा राख्नु नै त हो नि खास चुनौती।
अब हेरौँ बेजिङको दृष्टिकोण। टेबलको अर्कोतिरबाट चीनले यो भ्रमणलाई कसरी हेरिरहेको थियो? उसको सन्देश के थियो त?
चीनको सन्देश भने एकदमै प्रष्ट र सकारात्मक थियो। राष्ट्रपति सीले दीर्घकालीन स्थिर साझेदार बन्न तयार रहेको बताए। यो शब्द छनौट नै महत्त्वपूर्ण छ। यसले के संकेत गर्छ भने पछिल्ला वर्षहरूको अस्थिरतालाई बिर्सेर चीन आफूलाई एउटा भरपर्दो पार्टनरको रूपमा प्रस्तुत गर्न चाहन्छ, जसले बेलायतलाई आर्थिक स्थिरता दिन सक्छ।
अनि चीनभित्र पनि यो भ्रमणलाई एकदमै सकारात्मक रूपमा देखाइयो। त्यहाँको सरकारी मिडियाले यसलाई परिपक्व कूटनीति भनेर प्रशंसा गर्यो। अब यो परिपक्व भन्नुको मतलब के हो भने उनीहरूको विचारमा बेलायतले विचार नमिल्ने कुरालाई आर्थिक सहकार्यको बाटोमा आउन दिएन र चीनले अरू पश्चिमी देशहरूबाट पनि यस्तै चाहेको हो।
अनि यो सन्देश बेलायतको लागि मात्रै होइन नि, यो त चीनको ठूलो विश्वव्यापी रणनीतिको एउटा हिस्सा हो। अमेरिकाले जस्तो कि हामी कि उनीहरू भनेर पक्ष रोज्न लगाउँछ भन्ने जुन एउटा धारणा छ, त्यसको ठिक विपरीत चीनले आफूलाई एउटा फरक विकल्पको रूपमा देखाउँदैछ। एउटा यस्तो पार्टनर जसले पक्ष रोज्न बाध्य पार्दैन, बरु दुवैलाई फाइदा हुने आर्थिक कुरामा ध्यान दिन्छ।
अनि अर्को कुरा यो याद राख्नुपर्छ कि बेलायत एक्लो पनि छैन। यो भ्रमण एउटा विश्वव्यापी ट्रेन्डकै हिस्सा हो। आयरल्यान्ड, फिनल्यान्ड, अस्ट्रेलिया, क्यानाडा यी सबै देशका नेताहरू पनि हालसालै बेजिङ पुगेका छन्। यसले के देखाउँछ भने जति नै तनाव भए पनि चीनसँग फेरि सहकार्य गर्नुपर्छ भन्ने एउटा व्यवहारिक लहर नै चलेको छ।
ल, अब अन्तिम खण्डमा आइपुग्यौं। व्यावहारिकता कि सिद्धान्त? यो सहकार्यको लहरले हामीलाई यो सबै कूटनीतिको सबैभन्दा गाह्रो प्रश्नमा ल्याइपुर्याउँछ। त्यो हो व्यावहारिकता र सिद्धान्त बीचको लडाईँ। खासमा बेलायत चीनको यो कथाले आज लगभग हरेक देशले सामना गरिरहेको एउटा ठूलो प्रश्नलाई अगाडि ल्याउँछ। आजको यो एकअर्कामा निर्भर संसारमा एकातिर आर्थिक आवश्यकता र सुरक्षाको लागि सहकार्य गर्नै पर्ने बाध्यता छ, अनि अर्कोतिर आफ्नै मूल्यमान्यता र सिद्धान्तमा अडिग रहनुपर्ने दबाव। यी दुई बीचको त्यो पातलो रेखा आखिर कहाँ कोर्ने त? यो प्रश्न बेलायतको लागि मात्र होइन, यो त 21औं शताब्दीको कूटनीतिकै सबैभन्दा ठूलो चुनौती हो।